Sponsored by Little Angel Montessori.
रसिलो अङ्गुर, रसिलो अङ्गुर, तिम्रो जोबन लालुमै अरूकै हजुर। ए लही ओ लही, ए लही ओ लही, दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी, हाँस गाउँ के हुन्छ भन्दकी। ए लही ओ लही, ए लही ओ लही, रसिलो अङ्गुर, रसिलो अङ्गुर तिम्रो।
अङ्गुरा रसिलो अङ्गुरा, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। Hey, hello and namaste. You are watching Pat Team Collection Presents रमाइलो कार्यक्रम। म कार्यक्रम प्रस्तोता अमृत थापाको साथमा सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। जुन हाम्रो यो रमाइलो कार्यक्रमको पहिलो एपिसोड रहेको छ। पहिलो एपिसोडमा तपाईँहरूको माझमा मैले एकदमै हाम्रो सुदूरपश्चिमको चर्चित भनौँ, चर्चित मात्र होइन, उहाँ सुदूरपश्चिमको दोस्रो ज्योति मगर भनेर पनि चिनिने गर्नुहुन्छ। उहाँलाई welcome on my programme. तपाईँलाई स्वागत छ हाम्रो प्रोग्राममा। जुन रमाइलो कार्यक्रम छ, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद अमित थापा भाइलाई, मलाई इन्भाइट गरिदिएकोमा, बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
अनि मेरो नाम चाहिँ पद्मा खड्का, टिकटक स्टार अनि हल्का हल्का कलाकार पनि भन्छन्। मेरो घर चाहिँ धनगढी क्याम्पस रोडमा छ।
अब हामीहरू तपाईँ नाम भनिसक्नुभयो है, अनि अब चाहिँ हामी तपाईँको बाल्यकालतिर लाग्नेछौँ। तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो है, सर्वप्रथम हामी तपाईँको बाल्यकालबाट जाऊँ न।
मेरो बाल्यकाल चाहिँ मेरो गाउँ दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 13 थियो।
हजुर हजुर
त्यहाँ मेरो बाल्यकाल बितेको थियो। अनि हामी चाहिँ घाँस काट्न पनि जान्थ्यौँ, स्कुल पनि पढ्थ्यौँ, स्याउला लगाउन जान्थ्यौँ, गोठालो पनि बन्थ्यौँ।
हजुर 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 हजुर
यस्तो मेरो बाल्यकाल बितेको थियो।
हजुर
अनि साथीभाइहरूसँग कहिलेकाहीँ एक खुट्टी खेल्ने, गुच्चा खेल्ने, लुग्ने चोर खेल्ने, त्यस्तो घरकेटी त्यसो खेल्थ्यौँ हामीहरू साथीभाइहरू।
हजुर अँ हजुर
उडीतोलामा मेरो बाल्य अवस्था बित्यो।
ए हजुर।
रमाइलो थियो त्यतिखेर,
जे होस् बाल्यकालको चाहिँ रमाइलो बित्यो है, जे होस् हजुर।
यति रमाइलो। अहिले त मेरो साथीहरू कहाँ छन् कहाँ छन्, यति मिल्ने मिल्ने साथीहरू थिए है।
हजुर
तिनीहरू मेरो फेसबुकको साथी छन्, टिकटकको साथी छन्।
हजुर
त पहिला पनि रमाइलो थिए, अहिले पनि रमाइलो छस् भनेर मलाई भन्छन्।
हजुर। भन्छन् नि है, फेरि कहाँ आउँछ र घुमेर यो बाल्यपनको उमेर।
अनि मेरो स्कुलको नाम अरुणोदय प्राथमिक विद्यालय थियो।
हजुर
त्यहाँ चाहिँ म इक्जाम दिँदा दिँदै मलाई कार्यक्रममा इन्भाइट गर्थे है।
हजुर
अनि म परीक्षा पनि इक्जाम पनि दिन पाउँथेन। सिलगढी जान्थेँ, दिपायल जान्थेँ कार्यक्रममा।
हजुर
अनि गाउँ गाउँ पागरी भन्ने ठाउँमा जान्थेँ, यसो यसो ठाउँमा जान्थेँ म पहिला।
हजुर। अनि तपाईँको जुन डान्स गर्नुहुन्छ नि तपाईँ होइन, नृत्य गर्नुहुन्छ, तपाईँको यो नृत्य चाहिँ तपाईँले सिक्नु भएको कि है कसरी? तपाईँको अर्ग्यानिक डान्समा एकदमै दामी डान्स छ कि त्यो चाहिँ होइन, हेर्दाखेरि नै पुरा इनर्जेटिक के। हजुरको ठ्याक्कै एज चाहिँ कति भयो भनिदिनुहोस् न। हजुरको एज हेर्दा होइन, एज अनुसारको तपाईँको त्यो इनर्जी लेभल एकदमै हाई के पुरा होइन, एकदमै हाई देखिन्छ कि स्टेजै धमाकादारले झन्डै टुट्छ कि टुट्छ कि भनेर चाहिँ हुन्छ है कार्यक्रममा पनि। त्यो एकदमै राम्रो, यत्रो एजेड हुँदा पनि तपाईँ, यत्रो उमेर हुँदा पनि तपाईँ अझ पनि त्यो इनर्जी छ तपाईँलाई। जुन 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो भने जस्तै तपाईँ त अहिलेसम्म पनि रमाइलो हुनुहुन्छ, त्यति फुर्ती छ हजुरमा है।
धन्यवाद। आइमाईको उमेर अनि पुरुषको पेसा सोध्नुहुन्न भन्छन् है।
हजुर।
उमेर जे भए पनि मैले 16 वर्षको जस्तो डान्स देखाएकै छु नि, देखाएको छु नि होइन सबैलाई।
हो, हुन त हो है। हजुर हो, एकदमै देखाउनु भएको छ।
हजुर।
ओके, त्यो पनि ठिकै हो। 16 उहाँको के अरे के लेडिजहरूको एज र बोइजहरूको स्यालेरी सोध्नुहुन्न भन्छन् र केही छैन यसमा, it's okay. हामीहरूको अब हामीहरू तपाईँको स्ट्रगलतर्फ लागौँ है। जुन तपाईँले जुन बाधाहरू के के खेप्नु पर्यो, जुन हजुरको यो समयमा जुन हजुरले स्टार्टिङदेखि कहाँबाट स्टार्ट गर्नुभयो, जुन तपाईँले यो कलाकारिता क्षेत्र होइन, अनि कलाकारिता क्षेत्रमा छिर्दाखेरि तपाईँले के कुराहरूको बाधाहरू केही हुन्छ नि, रोकावटहरू केही आउँथ्यो कि के हुन्थ्यो, के गर्ने गर्थ्यो, सबैको साथ सपोर्ट कतिको थियो त?
म अब दिपायल सिलगढी जो आफ्नो गाउँमा हुँदाखेरि चाहिँ त्यति बेला मेरो यो जो यो कला क्षेत्र थियो, स्कुलबाट जान्थेँ नि त म कार्यक्रममा, त्यहाँ मेरो अगाडि बढ्दै गएको थियो, बढ्दै गएको थियो। त्यसपछि म अब तराईतिर झरेँ। तराईतिर झर्दाखेरि अलिकति डाउन भयो क्या त्यो।
ए।
त्यो अलिकति डाउन भयो। म यहाँ चाहिँ धनगढी कैलालीको त्रिनगर स्कुलमा पढ्थेँ।
हजुर।
त्यहाँबाट पनि कहिलेकाहीँ कार्यक्रममा त जान्थेँ, अतरिया जान्थेँ कहिलेकाहीँ।
हजुर।
तर जो जति त्यहाँ आफ्नो पहाड डोटीको जस्तो भएको थिएन, त्यति चाहिँ त्यहाँ भएको थिएन।
ए।
अनि म अलि विश्राम जस्तो भएँ, त्यति मैले मौका पाइनँ। त्यसपछि एसएलसी दिएँ मैले, 2062 सालमा एसएलसी दिएँ। एसएलसी दिइसकेपछि अनि 2 वर्ष क्याम्पस पढेँ।
हजुर।
अनि त्यसपछि बिहा भयो। बिहा भएपछि चाहिँ स्टप, 15 वर्षसम्म स्टप भयो है मेरो।
ए, हजुर, हजुर।
त्यसपछि बच्चै हुर्काउनु, बच्चा पाउनु, यो गर्नै गर्न घरयासी काममा व्यस्त भएँ। त्यसपछि भइसकेपछि अनि लकडाउन कहिलेदेखि सुरु भयो भने?
लकडाउन
72 73मा यस्तै लकडाउन भयो, उ भयो, आयो। त्यसपछि त्यतिखेर मसँग मोबाइल पनि थिएन नि। मोबाइल पनि थिएन। बिस्तारै मैले किनेँ।
हजुर।
मोबाइल किनेँ। अनि बिस्तारै अब घर आएपछि पनि तनाव धेरै थियो।
हजुर, हजुर।
डिप्रेसनमा पनि गइरहेको थियो भनौँ न, होइन? त्यस्तो थियो। त्यसपछि मैले एउटा मोबाइल लिएँ।
हजुर।
मोबाइल लिएर अनि टिकटक बनाउन थालेँ क्या।
हजुर।
टिकटक बनाएर बिस्तारै भाइरल भन्ने कुरा मलाई थाहा थिएन।
हजुर, हजुर।
एउटा मेरो पार्वती कुँवर भन्ने मेरो बहिनी थियो।
हजुर।
त्यो बहिनीले मलाई काठमाडौँबाट फोन गरिन्, दिदी दिदी हजुर भाइरल हुनुभएको छ, भिडियो बनाउँदै गर्नु होला भन्नुभयो उहाँले। भाइरल भनेको के हो बहिनी, मलाई थाहा छैन भने। फेसबुक भनेको के हो, टिकटक भनेको के हो, इन्स्टाग्राम भनेको के हो, युट्युब भनेको के हो, मलाई भर्खर यो 1-2 वर्ष मात्र थाहा छ कि।
हजुर। हजुर।
यो भनेको थाहै थिएन। तर बिस्तारै बनाउँदै बनाउँदै जाँदाखेरि टिकटकबाट भाइरल हुँदै हुँदै जाँदा जाँदा मलाई मेरा भनौँ न दर्शक श्रोताहरू आयोजकहरू सबैले मलाई माया गर्नुभयो।
हजुर।
तपाईँको डान्स यस्तो छ, तपाईँहरूले माया गर्नुभयो, होइन, अर्कोले गर्नुभयो। गर्दा गर्दा मलाई स्टेज कार्यक्रम मैले फर्स्ट चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ठाडी भाका भन्ने प्रतियोगिता भएको थियो।
हजुर। हजुर।
त्यहाँ मैले फर्स्टमा स्टेज कार्यक्रम गरेँ।
हजुर।
त्यहाँबाटै गर्दा गर्दा म आज उहाँसम्म पुगेछु। Thank you राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सम्पूर्ण नील गगन दाजुलाई। उहाँले चाहिँ मैले डान्स गरेर 500 पुरस्कार पाएँ। अनि टिएन जोशी ज्यू सरले पनि मलाई 1000 रुपियाँ पुरस्कार दिनुभएको थियो। म त्यहीँबाट छाएर आज मैले स्टेज प्रोग्राम पाएको छु। अनि धेरै धेरै धन्यवाद छ, सबैले माया गर्नुभएको छ, मलाई प्रेम गर्नुभएको छ। यहाँ आउनु यहाँ आउनु भने मैले अहिले टाइम दिने फुर्सद पनि छैन। मेरा दर्शक श्रोताहरूले पनि माया गर्नुभएको छ। म उफ्री उफ्री कसै कसैले भन्छ है त यस्तो डान्स गर्छ उसो, तर म आफ्नो बिन्दास पाराले डान्स गर्ने हो। मेरो अर्ग्यानिक डान्स हो। अहिलेसम्म मैले सिकेको पनि छैन यो डान्स। सबैले माया गरिदिनु होला भन्ने आशा गरेको छु।
ओके, अब हामी तपाईँको बाल्यकालतर्फ पनि लाग्यौँ है। तपाईँको हरेक भन्नाले हरेक कुराहरू पनि हामीले तपाईँको सुन्यौँ, जुन तपाईँको बाल्यकालदेखि लगेर स्टडीदेखि लगेर है, जुन अनि विवाहको कुरा जुन हजुरले गर्नुभयो है। र अब हामी तपाईँको लभ म्यारिज थियो कि एरेन्ज म्यारिज थियो नि?
मेरो चाहिँ लभ म्यारिज।
हजुर।
लभ म्यारिज भएर अनि घरबाट बिहा गरिदिएका।
ओके, लभबाट एरेन्जमा चाहिँ परिवर्तन
हजुर, अनि बिहा गरेर पठाउनु भएको, मेरो बुवा आमाले राम्रैसँग पठाउनु भएको छ।
हजुर।
अनि हजुर त्यस्तै हो।
अब हामी बाल्यकालतिर पनि लाग्यौँ, हजुरको जीवनको सङ्घर्षहरू पनि सुन्यौँ। अब प्रेमतर्फ लाग्नेछौँ हामी। तपाईँले प्रेम भन्ने शब्दलाई के बुझ्नु भएको छ, के हो जस्तो लाग्छ तपाईँलाई प्रेम भन्ने शब्द?
मेरो बुझाइमा चाहिँ प्रेम भनेको एउटा जिन्दगी जिउने आधार हो।
हजुर।
प्रेम हर कोहीसँग पनि हुँदैन।
हजुर।
माया सबसँग हुन्छ, प्रेम एउटासँग हुन्छ।
हजुर। हजुरकोले भन्नुभयो प्रेम माया हरेकसँग हुन्छ, प्रेम एकसँग हुन्छ है। त्यो प्रेम भन्ने शब्द तपाईँलाई के हो जस्तो लाग्छ एउटा?
त्यही हो, प्रेम भनेको जिन्दगी जिउने आधार हो।
हजुर।
अनि एउटा विश्वास हो प्रेम भनेको, होइन?
भन्ने शब्द हजुर हो।
विश्वासबाट नै प्रेम हुन्छ, अगाडि बढ्दै जान्छ।
हजुर।
तर त्यो प्रेम र त्यो विश्वासलाई तोड्नु चाहिँ हुँदैन।
हजुर। र यही प्रेमको बाटोमा हामी लाग्दै गर्दा है, हामीहरू धेरै देखा पनि छौँ नि त, कैयौँ भन्नाले कैयौँ प्रेम विवाह भएका जोडीहरूको पनि अगाडि प्रेम विवाह भयो भन्छन् होइन, विवाह गर्छन्, पछि गएर रिस लाउनेदेखि लगेर होइन, झगडा हुनेदेखि लगेर पछि तिनीहरूमै डिभोर्स पर्छ।
भन्ने मेरो भनाइ।
त्यसलाई चाहिँ तपाईँले प्रेम भन्नु चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? प्रेम तिनीहरूको लागि प्रेम भन्न मिल्छ? त्यो प्रेम हो त?
मलाई त मिल्दैन त्यो, मेरो सोचाइमा मिल्दैन।
हजुर।
प्रेम के गर्नु नै गरेपछि पुरा जीवनसम्म गर्ने, अनि किन डिभोर्स गर्ने?
हजुर।
एकअर्कामाथि विश्वासै छैन भनेपछि के प्रेम भएको त्यो?
हजुर। हजुर, त्यो प्रेमको अर्थ नै भएन नि है।
भएन त्यो चाहिँ।
प्रेम भन्ने शब्द एउटा निस्वार्थ हुनुपर्छ।
प्रेम भनेको त निस्वार्थ हुनुपर्छ। प्रेम त कृष्ण भगवानको र राधिकाको थिएन, महादेवको र पार्वतीको पनि त प्रेम थियो होइन?
हजुर। हो नि है। हो नि।
यो त अजम्भरि भइरहने हो कि प्रेम भनेको, वासना सुगन्ध हो कि प्रेम भनेको,
हजुर। यो त हो नि। यो प्रेम भन्ने शब्द नै एउटा भावुक छ नि है।
भाव।
प्रेम भन्ने शब्दले नै कैयौँ व्यक्तिहरूको मन जित्ने गर्छ र प्रेम भन्ने शब्द सबैसित पनि हुँदैन र प्रेम भन्ने एक हुन्छ र प्रेम भन्ने कुरा बेग्लै हुन्छ। र प्रेम जुन मैले तपाईँलाई जुन प्रश्न गरेँ नि है, जुन प्रेम विवाह गरे भन्छन्, पछि गएर डिभोर्स गरे भन्छन्, मेरो विचारमा चाहिँ यो के लाग्छ भनेपछि त्यसलाई चाहिँ प्रेम भन्न मिल्दैन। प्रेम भनेको चाहिँ यस्तो हुन्छ, केही चिजलाई पनि हेर्दैनन् है, उसको हरेक कुराहरू नै बिर्सिने गर्छ है।
प्रेमले न जात हेर्छ, न लिङ्ग हेर्छ, न के अरे धनी हेर्छ, न गरिब हेर्छ, सिर्फ उसको माया मनदेखि आफ्नो आत्मादेखि आएको चिजलाई प्रेम भन्छन् के।
हजुर। मनसित मन मिल्छ नि है, भनिन्छ। अब जो एकअर्कासँग
हर कोहीसँग हुँदैन, सिर्फ एकजनासँग हुन्छ कि प्रेम।
हो नि है, जो प्रेम भयो विवाह भयो, प्रेम विवाह भयो भन्छन्, विवाह गर्छन्, त्यो चाहिँ पछि गएर डिभोर्स, त्यो पछि गएर छुट्नुपर्ने कुरा, पछि गएर झगडा हुनुपर्ने कुरा, त्यसलाई चाहिँ मेरो नजरमा चाहिँ ओन्ली फर त्यो एट्र्याक्सन मात्र हो, छेडको लागि है, छेडको लागि तिनीहरू विवाह गर्छन् र त्यसपछि झगडा हुन्छ, किनकि उनीहरूको अन्डरस्ट्यान्डिङ मिल्दैन, हरेक कुराहरू मिल्दैन। If as a तिनीहरूले साँचो माया गरेको थियो भने, साँचो प्रेम थियो भनेपछि त हजुरलाई पनि थाहा होला नि, के लाग्छ, साँचो माया थियो भनेपछि त तिनीहरूको त्यसरी डिस्कस पर्थ्यो होला त, झगडा हुन्थ्यो होला त?
अब साँचो प्रेम भएपछि झगडा त आफ्नो घरमा हल्का फुल्का बुढाबुढीको भइहाल्छ होइन।
नर्मल्ली अब भइ नै हाल्छ। हजुर।
आगो नठोसेर आगो बल्दैन, दाउरा नठोसेर के अरे भाँडा नउबरेर के हुँदैन भन्छन् कि, त्यस्तै हो, हुन्छ।
हजुर। हो। हजुर। हजुर। हो नि।
तर विश्वास हो सबभन्दा ठुलो, विश्वास गर्नुपर्छ एकअर्कामाथि, एकअर्काले एकअर्कालाई सहयोग गर्ने, उ गर्ने, माया गर्ने, विश्वास गर्ने, अनि घरबार चल्छ।
हजुर। हो नि है। ओके, उहाँले पनि भनिसक्नुभयो प्रेमको परिभाषा तपाईँहरूको माझमा। अब भने यो कार्यक्रमको हामी अन्तिम अन्तिमतर्फ छौँ, जुन हामीहरू अन्तिम अन्तिमतर्फ, जुन हामीहरूले यो कार्यक्रमको नाम नै रमाइलो कार्यक्रम छ, जुनमा हामी रमाइलो कुराकानीहरू गर्ने गर्छौँ। र रमाइलो कुराकानी गर्दै गर्दा मेरो दिमागमा यस्तो कुराहरू याद आयो, जुन तपाईँबाट एउटा यस्तो गीत सुनौँ सुनौँ जस्तो लाग्यो आउँछ भनेपछि एउटा गीत सुनौँ न।
मबाट मेरो चाहिँ आफ्नो मेरो अरुणोदयबाट स्कुलबाट म डान्स गर्दा जाँदाखेरि त्यतिखेर चाहिँ
हजुर। हजुर।
अब यस्तो बाजाहरूको त व्यवस्था थिएन नि त।
हजुर हजुर। आफै गीत मुखले गीत गाएर होइन?
अनि मेरो स्कुलबाट म पागरी जाँदाखेरि होइन, डान्स गरेर जाँदाखेरि त्यो फर्स्टको गीत गाउँछु, मेरो पहिलो डान्स हो त्यो चाहिँ।
अँ अँ। हजुर।
त्यो गीत भन्छु अनि मादल बजाउँदै मुखले बोल्दै गरेर डान्स गर्न गएको।
हजुर।
रसिलो अङ्गुर रसिलो अङ्गुर तिम्रो जोबन लालुमै अरूकै हजुर, ए लही ओ लही ए लही ओ लही, दुई दिनको जिन्दगी दुई दिनको जिन्दगी हाँस गाउँ के हुन्छ भन्दकी, ए लही ओ लही ए लही ओ लही, रसिलो अङ्गुर रसिलो अङ्गुर तिम्रो जोबन लालुमै अरूकै हजुर, अरूकै हजुर।
अङ्गुरा रसिलो अङ्गुरा हजुर तिम्रो हजुर तिम्रो जोबन लालुमै अरूकै हजुर।
यो चाहिँ लालुमै अरूकै हजुर। यो चाहिँ मेरो फर्स्टचोटि मैले डान्स गरेको गीत। अनि यो गीत लेखेर मादलको तालमा डान्स गरेको। म चाहिँ आफ्नो स्कुलमा फर्स्ट भएर आएको, प्राइज पाएर आएको यो गीतबाट।
ओहो ओहो, यो गीतबाट, यो गीत हजुरले आफै लेख्नु भएको?
मैले लेखेको थिइनँ, एउटी पूर्वतिरको एउटा हाम्रो साथी थियो।
हजुर।
त्यो साथीले लेखे गीत, गुरुङ भन्ने साथीले, अनि मैले चाहिँ डान्स गरेको।
हजुर। ए, एकदमै राम्रो गीत। हजुरको त भोइस पनि राम्रो रहेछ नि, एउटा गीत रेकर्ड गराउनु पर्छ हौ दिदी, यस्तो भयो भने त है।
हजुर, हजुर, हुन्छ।
गीत पनि गाउनु हुँदो रहेछ तपाईँले, एकदमै राम्रो
अलिअलि गीत गाउन त आउँदैन, खासमा डान्सर हो।
हजुर। डान्सको त हजुरको अब कुरा गर्नु नै बयान नै गर्नु छैन है, त्यो बयान नै हजुरको एकदमै अर्ग्यानिक डान्समा त हजुरको नेचुरल डान्स है, एकदमै प्रख्यात छ।
धन्यवाद।
त्यो डान्सले नै हामीहरू तपाईँहरूबाट त्यो डान्स हेरेर एकदमै रमाइलो मनोरञ्जन लिने गर्छौँ। र अब हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ। यो कार्यक्रममा हामीहरूले रमाइलो रमाइलो प्रश्नहरू पनि राख्ने गरेका हुन्छौँ, जुन यो रमाइलो रमाइलो प्रश्नहरू तपाईँहरूको माझमा म राख्न चाहन्छु। जुन कार्यक्रमको नाम नै रमाइलो कार्यक्रम रहेको छ, जुन हामीहरूको रमाइलो कार्यक्रममा हामीहरूले प्रश्नहरू राख्ने गर्छौँ, जुन डबल मिनिङ क्वेसनहरू हुने गर्छ। र म सर्वप्रथम हाम्रो दिदीलाई म अब प्रश्न राख्न चाहन्छु। हाम्रोमा प्रश्न यस प्रकारको रहेको छ, कुन चिज केटाको सानो हुन्छ तर केटीले समातेपछि ठुलो हुन्छ? प्रश्न बुझ्नुभयो? फेरि भनौँ एकचोटि, कुन चिज केटाको सानो हुन्छ तर केटीले समातेपछि ठुलो हुन्छ?
यसको उत्तरै आउँदैन, के हो, के हो?
भन्नु न, भन्नु, के हो जस्तो लाग्छ नि तपाईँलाई?
कुन चिज केटीको सानो हुन्छ?
होइन, होइन, केटीको होइन, कुन चिज केटाको सानो हुन्छ तर केटीले समातेपछि ठुलो हुन्छ?
हात, हात हो।
हो, एकदमै यो हात चाहिँ सही आन्सर रहेको छ। जुन चाहिँ बच्चाको हात है, जुन बच्चाको हात तपाईँहरूलाई पनि थाहा होला, जुन फोल्ड गरेको हुन्छ र उसको आमाले मोस्टली त जसले गरे पनि ऊ पनि उसको हात खोल्यो भने ठुलो नै हुन्छ, तर मोस्टली चाहिँ उस बच्चाहरू आमासँग भएको हुनाले गर्दा आमा लेडिज राखेको हो, जुन त्यसैले गर्दा बच्चाको हात समात्यो भने ओपन गर्यो भने ठुलो हुन्छ। त्यही नै यसको आन्सर रहेको छ। तपाईँलाई बधाई छ, एउटा क्वेसनको आन्सर मिलाउनु भएको छ। अब भने हामी ढिलो नगरेर दोस्रो प्रश्नतर्फ लाग्नेछौँ। दोस्रो प्रश्न तपाईँको माझमा यस प्रकारको रहेको छ, त्यो के हो जुन पुरुषको पनि हुन्छ र महिलाको पनि हुन्छ तर बिहेपछि मात्र प्रयोग हुन्छ?
यो थाहा भएन भने यस्तो क्वेसन के सोध्नुहुन्छ के?
रमाइलो कार्यक्रम हो है, त्यसैले हाम्रो यो वर्ड्स, हाम्रो यो प्रश्नहरू पनि डबल मिनिङ रहेको छ, तर यसको आन्सर चाहिँ नर्मल नै रहेको छ है।
गाह्रो छ मलाई उत्तर दिन।
प्रश्न मात्र डबल मिनिङ हो। फेरि भन्नु छ है म क्वेसन चाहिँ तपाईँलाई, त्यो के हो जुन पुरुषको पनि हुन्छ तर महिलाको पनि हुन्छ तर बिहेपछि मात्र प्रयोग हुन्छ? के हो जस्तो लाग्छ नि तपाईँलाई?
मलाई त आयो आउँदैन, पाइन्ट।
पाइन्ट रे? होइन नि, यो पाइन्ट।
बिहेपछि हुन्छ है।
के अरे, त्यो के हो जुन पुरुषको पनि हुन्छ र महिलाको पनि हुन्छ तर बिहेपछि मात्र प्रयोग हुन्छ? के हो जस्तो लाग्छ नि तपाईँलाई?
खै, आउँदैन मलाई त।
आउँदैन? सोच्नु न, सोच्नु, के हो जस्तो लाग्छ एकचोटि?
महिलाको हुन्छ, पुरुषको पनि हुन्छ। बिर्सिहालेँ।
ओके, आउँदैन है यसको। यसको उत्तर चाहिँ रहेको छ जात है।
ए, थर, थर।
थर, कास्ट है।
भने म
अब हामी ढिलो नगरेर तेस्रो प्रश्नतर्फ लाग्नेछौँ। तेस्रो प्रश्न तपाईँको माझमा यस प्रकार रहेको छ, कुन चिज दिनमा पनि देखिन्छ, रातमा पनि देखिन्छ, तर अँध्यारोमा मात्र काम लाग्छ?
यस्तो चिज के होला? Oh my God.
के हो जस्तो लाग्छ नि? कुन चिज दिनमा पनि देखिन्छ, रातमा पनि देखिन्छ, तर अँध्यारोमा मात्र काम लाग्छ नि?
अँध्यारोमा मात्र काम लाग्छ।
हजुर।
दिनमा पनि देखिन्छ, रातमा पनि देखिन्छ, अँध्यारो।
अँध्यारोमा काम लाग्छ।
त्यो बत्ती, टुक्की।
ओके, यसको आन्सर तपाईँले सही मिलाउनु भएको छ, त्यसमा तपाईँलाई धन्यवाद छ, बिग ह्यान्ड क्ल्याप। ओके, र यसै गरी हामी चौथो प्रश्नतर्फ लाग्नेछौँ। प्रश्न यस प्रकार रहेको छ, त्यो के हो जुन महिलाले हरेक दिन आफ्नो मुखमा लिने गर्छिन्?
के रहेछ त्यो?
त्यो के हो जुन महिलाले हरेक दिन आफ्नो मुखमा लिने गर्छिन्?
हरेक दिन आफ्नो मुख, महिलाले हरेक दिन, महिला मात्र, अरू नै?
महिलाले मात्र, अरूले पनि लिन्छन्, महिलाले मात्र होइन, तर डबल मिनिङ क्वेसन भएको हुनाले महिलालाई चाहिँ प्राथमिकता दिएको।
महिलाले म लिपस्टिक।
लिपस्टिक होइन नि।
खानेकुरा।
यसको आन्सर एकदमै राइट रहेको छ। यसै गरी अब भने हामी अन्तिम प्रश्नतर्फ लाग्नेछौँ। तपाईँको माझमा अन्तिम प्रश्न यस प्रकार रहेको छ, कुन चिजको अगाडि पनि प्वाल हुन्छ र पछाडि पनि प्वाल हुन्छ? के हो जस्तो लाग्छ नि तपाईँलाई? कुन चिजको अगाडि पनि प्वाल हुन्छ र पछाडि पनि प्वाल हुन्छ?
कुन चिजको अगाडि पनि प्वाल, पछाडि पनि?
त्यो प्रयोग हुन्छ, त्यो प्वालहरू प्रयोग हुन्छ।
के प्वालहरू? पाइन्ट हो?
हो, एकदमै राइट हो।
ए।
पाइन्ट, जुनको अगाडि पनि प्वाल हुन्छ र पछाडि पनि प्वाल हुन्छ, त्यहाँदेखि त्यो चाहिँ हरेक दिन प्रयोग पनि आउँछ। ओके, एकदमै धन्यवाद छ तपाईँहरूले हाम्रो जुन पाँचवटा प्रश्न
thank you, धन्यवाद भाइ। मलाई पनि मेरा मनका कुरा गर्नुभयो, खोल्नुभयो, धेरै धेरै धन्यवाद मेरो अमित भाइलाई।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय जुन हाम्रो यो रमाइलो कार्यक्रममा राखिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आफ्नो अमूल्य समय हाम्रो यो कार्यक्रममा आइदिनु भयो। तपाईँको समयको परिस्थितिले गर्दा हामीले कयौँ दिनबाट तपाईँलाई बोलाइरहेको थियौँ है, तपाईँले पनि आफ्नो समय मिलाएर जुन आज आइदिनु भएको छ, त्यसको लागि पनि म भित्र हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
मेरो अमित भाइलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर मेरो इन्टरभ्यू लिएकोमा। अब यो भिडियोहरू कुनै कुनै ठाउँमा जान्छन्, धेरै धेरै धन्यवाद ल मेरो भाइलाई।
Okay, thank you. र अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म कार्यक्रम प्रस्तोता तपाईँको माझबाट अमृत थापा बिदा हुन्छु। हस्त नमस्ते। र रमाइलो कार्यक्रम हरेक शुक्रबार बेलुका 5 बजे तपाईँहरूलाई प्याट टिम कलेक्सन युट्युब च्यानलबाट र हाम्रो प्याट टिम कलेक्सनको फेसबुक पेजबाट आउने, अब हरेक हप्ता फ्राइडे आउने गर्नेछ भन्ने तपाईँलाई म जानकारी गराउन चाहन्छु। सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।